दाजु, यहाँको परिचय?
नमस्कार, मेरो नाम सुखछेरिङ लेप्चा, कासियोङ कमजेर निवासी।
दाजु, हामीले देखिरहेका छौँ यो जुन चाहिँ रोड तपाईँहरूले यहाँ रिपेयरिङ गर्नुभएछ, यो कस्तो तरिकाले गर्नुभयो?
यो रोडको विषयमा भन्नुपर्दाखेरि चाहिँ यो रोड चाहिँ एकदमै नाजुक अवस्थामा भएको कारणले गर्दाखेरि हामी यो हाम्रो गाउँको रोड हो, त्यसले गर्दाखेरि यो रोडबाट धेरै मान्छेले लाइफलाइन बाटो हाम्रो कासियोङ पेदुङको लाइफलाइन बाटो भएकोले गर्दाखेरि यो 6-7वटा गाउँलाई जोड्छ, यो 7-8वटा गाउँलाई जोड्छ। किन भन्दा यो दुमताम, कमजेर, फुरुन, नाम्चे लाखा, सामदुङ यो सबैलाई जोडेको कारणले गर्दा यो लाइफलाइन बाटो भएकोले गर्दाखेरि यो बाटोलाई कसरी फेरि पनि राम्रो बनाउने भन्ने कुरामा हामीले पञ्चायतसँग हामी बातचित गऱ्यौँ। अनि पञ्चायतसँग बातचित गर्दाखेरि चाहिँ पञ्चायतको पहलमा चाहिँ आज यो काम भएको हो।
अच्छा, पञ्चायत दाजुलाई यहाँ स्वागत छ। दाजु, यो जुन तपाईँहरूले आजको यो रोड रिपेयरिङ भएको छ है, यसमा तपाईँले के कस्तो सहायता पाउनुभयो, कहाँबाट कसरी गर्नुभयो?
र विशेष गरी सम्पूर्णमा यो न्युज च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। र म पञ्चायत मेम्बर पुरुन कमजेर यो संसदको है। र विशेष गरी यो बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा पुगिसकेको थियो, किनकि यहाँनिर पहिला 2017मै एउटा आरआइडिएफको उयो प्रोजेक्ट पसेको हो। त्यहाँदेखि यता कुनै पनि डिपार्टमेन्टको है नजर पुगेको थिएन र नजर पुग्ने अवस्थामा पनि छैन, किनकि डिपार्टमेन्टले नजर पुऱ्याउँ भन्दाखेरि यो पिडब्ल्युडीमा गाभिँदै गरेको रोड छ र अब त्यो गाभिनु धेरै समय लाग्ने रहेछ र त्यो समयसम्म कट्नुको लागि यहाँनिर बाटोको एकदमै असुविस्ता भइरहेको थियो। कतिवटा दुर्घटनाहरू पनि भएको छ यहाँ यो बाटोमा, सानो गाडी है बिमारीहरू लानुओर्नुदेखि लिएर धेरै दुर्घटनाहरू भइसकेको छ। र यसलाई चाहिँ संशोधन कसरी गरौँ त, एउटा हाम्रो गाउँले पहलमा हामी सरसल्लाह गर्दा है भाइ हाम्रो युवा भाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सरसल्लाह गर्दाखेरि लु न त हामी एउटा कन्ट्रिब्युसन पनि गरौँ एउटा गाउँलेकोबाट है। अन्त त्यस्तै हामीले यहाँनिर हाम्रो जितेन नामग्याल आचु जो कन्ट्र्याक्टर हुनुहुन्छ, यहाँनिर एजेन्सी हुनुहुन्छ पेदुङ निवासी, उहाँलाई पनि हामीले सहयोग माग्यौँ। र त्यसरी नै हामीले तारखोला निवासी विष्णु छेत्रीज्यूलाई, उहाँ पनि एउटा एजेन्सी हुनुहुन्छ, उहाँलाई पनि सहयोग मागेर उहाँहरूको ठुलो सहयोग र त्यसरी नै हामीलाई कासियोङ ड्राइभर वेलफेयर एसोसिएसनबाट हामीलाई फन्ड है फन्ड हामीलाई आर्थिक सहयोग दिनुभएको छ है। त्यसरी नै हामीलाई राम्रो राम्रो आर्थिक सहयोगहरू जस्तै हाम्रो यो मिलन सुब्बा जो 12 नम्बरदेखि गान्तोक सर्भिस कुद्नुहुन्छ उहाँले, त्यसरी नै हाम्रो उयो के अरे पिकअपको ड्राइभर पवन सुब्बा, त्यसरी नै विजय राई, विजय सुब्बाहरू, त्यस्तै उहाँहरूको एउटा समूहले है आर्थिक सहयोग, त्यसरी नै सानो ट्याक्सी ड्राइभर जो टुरिज्ममा हुनुहुन्छ जति पनि है, त्यसै नर्सरिङ भाइ यहाँनिर थुप्रै छ नाम, अब हाम्रोमा लिस्ट सूची निकै लामो छ त्यो है, त्यो सबै कुरो भनौँ न। र यहाँ गाउँले आम जनताहरूले पनि जो चाहिँ गाडी घोडा नहुनेहरूले पनि हामीलाई आर्थिक सहयोगहरू गरेर र हामीले यो मेटेरियल्स, विशेष गरी मेटेरियल्सको लागि चाहिँ प्रबन्ध गर्नु धेरै साह्रो पर्यो र त्यसको लागि हामीलाई जेसिबीहरू चाहियो है, लेबरहरूलाई खाजा चिया खाजाको लागि फन्ड लाग्ने हुँदाखेरि हामीले आफ्नो क्षमता पनि त्यति ठुलो नभएर है आफ्नो पनि हामीले पनि सहयोग र अरूलाई पनि सहयोग मागेर यो आजको दिनमा हामी सायद सक्सेस भएको जस्तो फिल भइरहेछ एक प्रकारले है, मनमा शान्ति खुसी लागिरहेछ कि भोलिको दिनमा हामी यहाँ सुन्नु पाउँदैनौँ कि यहाँ फल्ना जग्गा गाडी चढेन, गाडी सुल्केर भिरमुनि झुन्डियो, त्यस्तोहरू विगतमा सुनेको थियौँ र अबको यो बर्खामा हामी सुन्नु पाउँदैनौँ भन्ने ठुलो आशा राखेको छौँ। र जतिजनाले पनि हामीलाई आर्थिक सहयोग गर्नुभयो र है, कतिले हामीलाई मेटेरियल्समा सहयोग गर्नुभयो, कतिले त सबै अब मेटेरियल्सदेखि लिएर अलकत्राहरू पकाएर सबै दिनुभएको छ, कतिले गाडी घोडा दिनुभएको छ। उहाँहरू सबैलाई दुवैजना एजेन्सी है, त्यसरी नै हाम्रो गाउँले ड्राइभर दाजुभाइहरू जो रेगुलर हिँड्नुहुने हाम्रो पिकअपको दाजुभाइहरूदेखि लिएर त्यसरी नै कासियोङ ड्राइभर वेलफेयर एसोसिएसन सम्पूर्णलाई म एउटा जिपी मेम्बर है, पञ्चायत जिपी मेम्बर, कासियोङ पञ्चायत जिपी मेम्बरको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भावी दिनहरूमा पनि यस्तै कुनै यस्तो खालको कन्डिसनहरू भएछ भने तपाईँहरूको लागि पनि हामी छौँ, हाम्रो लागि तपाईँहरू हुनुहुन्छ भन्ने आज यो पक्का प्रुफ लागेको छ। र आउँदो दिनहरू पनि यसरी नै हामीले जब सरकारको नजर नपुग्ने अवस्थामा छ भने हामीले यसरी नै हारगुहार गरेर एउटा गाउँले मिलेर एउटा सोच राम्रो गरेर गऱ्यौँ भने सक्सेस हुन्छौँ र हुनुपर्छ र आउँदो दिनहरूमा पनि यसरी गरेर जाउँ भन्ने म ठुलो आशा राख्दछु। धन्यवाद।